परमात्मा, हे परम शक्ति, तिमीलाई के नामले पुकारौँ? सती तिमी नै हौ, सनातन तिमी नै छौ। तिमी एक भएर पनि अनेक नामले पुकारिन्छौ। सबमा घट घट बास तिमी छौ। तिमी जताततै छौ, यहाँ छौ, वहाँ छौ, सर्वत्र छौ। जल, स्थल, नभ सबतिर तिमी छौ। दुःखको कुरा अज्ञानता र मोहान्धताको कारणले बुद्धि विवेक सम्पन्न भएर पनि मनुष्य तिमीप्रति कृतज्ञ हुनुको सट्टा कृतघ्न छ। अतः अज्ञानताको कालो बादल हटाउने प्रेरणा देऊ। हे ईश्वर, यस्तो कृपा गर, तिमीलाई सर्वत्र देख्न सकौँ, प्राणी मात्रलाई तिम्रो रूपमा ग्रहण गर्न सकौँ, पर सेवालाई ईश्वर सेवा सम्झन सकौँ, लिनेभन्दा बढी त्याग्न सकौँ, आफूमा भएको स्वार्थलाई बन्छाई निस्वार्थतामा रम्न सकौँ, आफूमा भएका जति पनि अवगुणहरू छन्, जस्तै काम, क्रोध, लोभ, मोह, घमण्ड, अहंकार, तिनको बदलामा न्याय, सत्य, अनुशासन, दया, माया, करुणा जस्ता मानवीय गुणहरूलाई आत्मसात गरी जीवनलाई सर्वोत्कृष्टतर्फ, दिव्यतातर्फ उन्मुख गर्न सकौँ, शान्ति, सद्भाव, आनन्द प्राप्त गर्न सकौँ। पहिले स्वयं आफू बदल्यौँ अनि परिवार, समाज, राष्ट्र र विश्वलाई बदल्न सक्ने शक्ति, सामर्थ्य, क्षमता आर्जन गर्न सकौँ। धर्मान्धता, रूढिवादी, अन्धविश्वास, विकृति र अज्ञानतालाई कतै पनि प्रोत्साहन नदिउँ। यो सृष्टि सबैको लागि वरदान हो। मिलेर बस्न सक्ने आत्मिक गुणको विकसित गर्न सकौँ। आज यस मानव कल्याण समाज सेवा घरलाई यति धेरै माया, प्रेम, सद्भाव राखेर यहाँ पाल्नुहुने सफल महिला समूह ललितपुरद्वारा पाल्नुहुने यहाँहरू टिमलाई नै मानव कल्याण परिवार तर्फबाट हार्दिक साधुवाद, नमन भाव व्यक्त गर्न चाहन्छु। र आज अब आउँदै गरेको पर्सि शुभ जन्मदिन पर्ने तारा म्यामलाई पर्सि उपस्थित हुन नसक्नु भए पनि मैले आजैबाट म्यामलाई जन्मदिनको शुभकामना दिन चाहेँ। तारा केसीज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले चाल्नुभएका, आँट्नुभएका हरेक पाइलाहरू सफलताको शिखरमा चुम्न सफल हुन् भन्दै सुस्वास्थ्य अनि दीर्घायुको पनि कामना गर्न चाहन्छु। आजको जन्मोत्सव मात्र नभएर सधैँभरि जन्मोत्सवमय, खुसीमय, सुखीमय बितोस् र दीप जस्तै गरी चम्किरहनु भन्दै यहाँलाई जन्मदिनको असीम शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै सेवाघरमा रहनुभएका जिउँदा देवी देवता स्वरूप माता पिताहरूका आशीर्वाद यहाँहरूलाई सदैव प्राप्त भइरहोस् भन्दै अन्त्यमा सबैको मङ्गल होस्, सबैको कल्याण होस्, प्राणी मात्रको हित होस्, विश्वकै जय होस्, विश्वकै जय होस् भन्दै हामीले जोडिरहेका दुई हातलाई एक आपसमा रगट्नेछौँ, घर्षण दिनेछौँ। त्यसबाट उत्पन्न हुने ताप शक्तिलाई सकारात्मक ऊर्जा।